यो कस्तो दुनियाँ, अमिरलाई आराम चाहिन्छ, जति थाकेको भए नि गरिबलाई काम चाहिन्छ। साँच्चै अब गजल लेख्न छोडिदिनुपर्छ कि खै, लाग्छ अचेल जताततै नामभन्दा दाम चाहिन्छ, जति थाकेको भए नि गरिबलाई काम चाहिन्छ। हो, आज म आकाशमा ताराहरूको जमातमा छु, दुनियाँ उज्यालो पार्न पनि सूर्यको घाम चाहिन्छ, लाग्छ अचेल जताततै नामभन्दा दाम चाहिन्छ। आखिर फुलले जति सिँगार पटार गरे तापनि मलाई मेरै मान्छेको मिठो माम चाहिन्छ। तिम्रो वेदनाको आगोमा जलेको छ फुलको थुङ्गा, मलाई मेरो प्यारो जन्मथली अछाम चाहिन्छ। मलाई सधैँ मेरो मान्छेको मिठो माम चाहिन्छ। यो कस्तो दुनियाँ, अमिरलाई आराम चाहिन्छ, जति थाकेको भए पनि गरिबलाई काम चाहिन्छ। आदरणीय सृजनशील मनहरू, कार्यक्रम स्पन्दनको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा मेरो हार्दिक अभिवादन गर्दै भव्य स्वागत गर्दछु। कार्यक्रम स्पन्दनसँग मितिरी गाँच्नु छ, साहित्यिक रसपान गर्नु छ, साहित्यसँग रमाउनु छ भने आउनुहोस्, हामी तयार छौँ। हजुर, साहित्यिक यात्राको धड़कन जय साहित्य जय स्पन्दन भन्ने मूल उद्गारका साथ साहित्यको जगेर्नार्थक सञ्चालित कार्यक्रम स्पन्दन रातिको 9 बजेदेखि करिब 10 बजेसम्म सञ्चालन हुने गर्दछ। आज शुक्रबारको बसाइलाई यहाँहरूमाझ लिएर म प्रस्तोता लक्ष्मी शाह उपस्थित भइसकेकी छु। साथै कार्यक्रम अवधिभर रही भरपूर साथ सहयोग दिने हुनेछ भन्ने पूर्ण आशाका साथ म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ लोचन पुलको थुङ्गा दाजु। नमन दाजु, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ। नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ बालकृष्ण खनाल दाजु। नमस्कार दाजु, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ। यहाँलाई अवश्य पनि म जोड्नेछु, कृपया प्रतीक्षामा रहनुहोला। हजुरकै मुखारबिन्दुबाट गजल सुन्ने प्रयास गर्नेछौँ भन्न चाहन्छु। त्यसै गरी नमन भन्दै हुनुहुन्छ जगदीश भट्टराई दाजु। नमन दाजु भव्य भन्दै हुनुहुन्छ, धन्यवाद दाजु। त्यसै गरी चन्द्रमाया खड्का दिजु भन्दै हुनुहुन्छ, मेरा अर्जुन अग्रज अभिभावक शुभचिन्तक सम्पूर्ण नेपाली साहित्यिक मनमुटुहरूमा मेरो साहित्यिक नमन हजुरहरूमा मेरो भन्दै हुनुहुन्छ। नमन दिजु, कार्यक्रममा यहाँलाई भव्य स्वागत छ। नमन छ सञ्चालिका बहिनी, नमन छ भन्दै हुनुहुन्छ चन्द्र बोहरा दाजु। नमन दाजु, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ। त्यसै गरी अम्बिका अर्याल दिजु भन्दै हुनुहुन्छ, हार्दिक नमन सम्पूर्णमा भनेर। हार्दिक नमन दिजु, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ। नमस्ते नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्दै हुनुहुन्छ टेकेन्द्र रिदमज्यू। नमन, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ। त्यसै गरी यहाँ कलमी भनेर भन्दै हुनुहुन्छ, अवश्य पनि यहाँलाई म जोड्ने नै छु भन्न चाहन्छु, कृपया प्रतीक्षा गरिदिनुहोला। त्यसै गरी म यहाँ अहिलेलाई भने जगदीश भट्टराई दाजुको कल प्राप्त भएको छ, कृपया उहाँले कल आए नआएको जानकारी गराइदिनु होला दाजु। दर्शन नमस्ते सम्पूर्णमा भन्दै हुनुहुन्छ ओम परियारज्यू, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ। त्यसै गरी सबै साहित्यिक मनमुटुहरूमा कुशल प्रस्तोताज्यूमा हार्दिक नमन भन्दै हुनुहुन्छ सुधीर थापाज्यू। नमन नमन दाजु, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ।
नमन अनि जोड्नु भएकोमा धेरै धेरै धन्यवाद बहिनी।
आरामै हुनुहुन्छ दाजु?
एकदम ठिकै छु र म धेरै समय नलिई सर्वप्रथम त आफ्नो छोटो परिचयसँग दुई टुक्का टेउडा र कार्यक्रमतिरै लाग्छौँ, तर हाम्रो अरू बाँकी कुरा त फोनतिर अरू भइराखेकै हुन्छ होइन। म सिधै कार्यक्रमतिरै लाग्छु अहिले। मेरो नाम जगदीश भट्टराई र जन्मस्थान सुन्दर सुदूरपश्चिमको बैतडी जिल्ला पाट नगरपालिका 1, हालको बसाइ भने बिरानो मुलुक भारतको बेङ्गलोरदेखि। तर सर्वप्रथम त डोटेली भाषालाई अग्रता दिँदै दुई टुक्का डेउडा गुनगुनाउँछु र त्यसपछि छोटो रचनातिर लाग्नेछु।
हुन्छ।
पाकेका फल डाले उही बासी छ न्याउली चढी, पाकेका फल डाले कसो हो र जन्म दिन्या ए भाबिनी कसो हो हाली, कसो हो हाली जन्म दिने ए भाबिनी कसो हो हाली। घर छाडी परदेशी क्याकी बनाई कठै लाडी, घर छाडी परदेशी। जोगीको भेष धरी फर्कियौ कि साइकी कोला, जोगीको भेषधारी, जोगीको भेषधारी फर्कियौ कि साइकी कोला, जोगीको भेषधारी। धेरै भयो मनका कुरा मनमै राखेको, धेरै भयो मनको कुरा मनमै राखेको, आज खोलेरै छोड्छु भन्छु। धेरै भयो मनको कुरा मनमै राखेको, तर मनले आज खोल्छु भन्छ, तर पनि खोल्ने हिम्मत जुटाउन सकेको छैन, तर पनि खोल्ने हिम्मत जुटाउन सकेको छैन। के गर्नु, मनले पो गाउँघरतिर डुलेको हुन्छ, ज्यान त परदेशतिर छ। तर के गर्नु, मन पो गाउँघरतिर डुलेको हुन्छ, ज्यान त परदेशतिर छ। खै मनले के कुरा गाउँघरको परदेशतिर खोल्छ, खै मनले के गाउँघरको कुरा परदेशतिर खोल्छ। आफन्तले भनेको कुरा, आफन्तले भनेको कुरा मनले पो सुन्छ, तर ज्यानले त परदेशतिर के सुन्छ र। आफन्तले भनेको कुरा मनले पो सुन्छ, तर ज्यानले त के सुन्छ र परदेशतिर। आफू त परदेशी, तर मनको कुरा कहाँ यो ज्यानले मान्छ र। आफू त परदेशी, खै मनको कुरा कहाँ यो ज्यानले मान्छ र। मनको कुरा खोलौँ भन्दा नि कसरी खोल्ने हुन त खोल्छु भन्छ मनले आफ्नो कुरा, तर कसरी खोल्ने हो? भेटघाट त कसैसँग नि हुन्न, आफ्नो ज्यान त छ परदेशतिर, मनको कुरा कहाँ मान्छ र। आफ्नो ज्यान त छ परदेशतिर, मनको कुरा ज्यानले कहाँ मान्छ र। कहानी उस्ता उस्तै, कहानी उस्ता उस्तै के गर्नु मन र ज्यानको, कहानी उस्ता उस्तै के गर्नु मन र ज्यानको। मनको कुरा मनैले बुझ्छु भन्छ, तर ज्यानले त बुझ्दैन। परदेशी यो ज्यान भएर, तर मनको कुरा मनैले बुझ्छ, ज्यानले बुझ्दैन। ज्यान यो परदेशी भएर। आफन्तहरूको खुसीमा रमाउने मन, आफन्तहरूको खुसीमा रमाउने मन आज रोएर बसेको छ। आफन्तको खुसीमा रमाउने मन आज दुखी भएर बसेको छ। तर के गर्नु, ज्यानले त मान्दैन, ज्यान त छ परदेशतिर। तर ज्यानले त मान्दैन, ज्यान त छ परदेशतिर। उस्ता उस्तै घाम र छाया जस्तै उस्ता उस्तै छ यो ज्यान र मन। घाम र छाया जस्तै उस्ता उस्तै छ यो ज्यान र मन। कुनैको खुसीमा हाँस्नु र रमाउन कहाँ पाउँछ र, ज्यान त छ परदेशतिर। आफन्तले भनेको कुरा मनले पो बुझ्छ, ज्यानले कहाँ बुझ्छ र। आफन्तले भनेको कुरा मनले पो बुझ्छ, ज्यानले कहाँ बुझ्छ र। मन त जताततै डुलेको हुन्छ, ज्यान त एकाथार छ परदेशतिर। मन पो जहाँ तहै डुल्छ, ज्यान त यथास्त छ परदेशतिर। घाम र छायाको कहानी जस्तै भएको छ आज मन र ज्यान। घाम र छायाको जस्तै कहानी भएको छ आज मन र ज्यान। मन एकातिर भन्छ, ज्यान एकातिर लाग्छ। तर के गर्नु, परदेशतिर भएर मात्रै। तर के गर्नु, परदेशतिर भएर मात्रै। हस् त।
एकदमै मिठो रचना सुनाउनु भयो दाजु, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा जोडेर यो मिठो रचना सुन्ने अवसर दिनुभयो। साथै यहाँको रचना सुनेर प्रतिक्रिया दिनुहुने साहित्यिक मनमुटुहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु।
सर्वप्रथम त यहाँ बहिनीले जोडिदिनु भएकोमा बहिनीप्रति आभार प्रकट गर्दै यी मेरा टुटाफुटा शब्दहरूलाई माया गरिदिनु हुने र मलाई हौसला बढाइदिनु हुने सम्पूर्ण साहित्यिक मनहरूलाई साहित्यिक नमन भन्दै अहिलेलाई पर्दा पछाडि बस्न चाहन्छु। हवस् त।
हुन्छ दाजु, शुभरात्रि, शुभ पल। धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु, कार्यक्रममा जोडिएर यो मिठो रचना सुन्ने अवसर दिनुभयो। आगामी दिनहरूमा पनि यहाँबाट यस्तै यस्तै रचनाको अपेक्षा राखेका छौँ। त्यसै गरी म यहाँ मुक्ति पोखरेल दाजुको उपस्थिति देखिरहेको छु। नमन सबैमा भन्दै हुनुहुन्छ। नमन दाजु, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ। त्यसै गरी हार्दिक नमन भन्दै हुनुहुन्छ दल शाहीज्यू, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ। त्यसै गरी म यहाँ मुक्ति पोखरेल दाजुलाई एडिङ गर्न गइरहेको छु, कृपया उहाँले कल आए नआएको जानकारी गराइदिनु होला दाजु। त्यसै गरी निर्मल राज शाही सर भन्दै हुनुहुन्छ नमन भनेर, नमन यहाँ।
नमस्कार, जोडिदिनुभयो, आभारी भएँ। सम्पूर्णमा त्यहाँ उपस्थित सम्पूर्णमा उत्कृष्ट नमन अर्पण गर्दछु। कलानिधि दाहाल गुरु नमन हार्दिक सबैमा भन्नुहुन्छ। हवस्, नमन नमन छ गुरु चन्द्र बोहरा। ल यस्तै यस्तै हुन्छ। मैले अब प्रेम भन्ने शीर्षकको तोटक छन्दको कविता वाचन गर्ने भएँ आज। जब प्रेम भयो तब मेला भयो, जब मेला भयो तब खेला भयो, अनि सृष्टि भयो नवजातकको, यसरी जगमा रचना हुन गो। सब सृष्टि र दृष्टि छ प्रेममा, सब जन्तु जनावर प्रेम नभा, रहने कसरी जल थलमा। यदि प्रेम भए नभने जनमा, अति संशय ताप हुने मनमा। धरणी पनि रम्दछ प्रेममा, तब सुन्दर सृष्टि निहाल्छ त्यहाँ। सब जीव र जन्तु मनुष्यहरू, जति छन् भवभित्र अनेकहरू, सब कौतुक भाव अनेक छरी, घरबार जमे सब प्रेम गरी। सब झलमल विश्व छ प्रेम हुँदा, नवजीवन ल्याउँदछिन् वसुधा। कतिले हरिमा अति प्रेम गरी, पछि पार भए भव सिन्धु तरी। धन औ जनमा अति प्रेम गरे, अति दुखित बन्छ मनुष्य भरे। धरणीभरि छन् जति जीव यहाँ, अनुराग भरौँ दिलले सबमा। धरणीभरि छन् जति जीव यहाँ, अनुराग भरौँ दिलले सबमा, अनुराग भरौँ दिलले सबमा। हवस् हवस्, सर्वप्रथम तपाईँले जोडिदिनु भयो, तपाईँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र जसले सुनिदिनु भयो, हेरिदिनु भयो, उहाँहरूप्रति पनि म नमन अर्पण गर्दछु। सुनि मुक्ति गुरु मिठो वाचन भनेर चन्द्र बोहराले भन्नुभएको छ, नरसिंह गुरु भनेर शान्ति सिग्देलले, बुवा भनेर शान्ति सिग्देलले भन्नुभएको छ।
नमन छ गुरुवर भनेर फेरि चन्द्र बोहराले भन्नुभएको छ। यसरी धेरै धेरै यहाँ धेरैजनाले यो गर्नुभएको छ। गरिकन आहा भनेर शान्ति सिग्देलले भनेको छ। यसरी विभिन्न श्रोताहरूले अत्यन्तै प्रेमिल भावमा यो उसले गर्नुभएको छ, प्रतिक्रियाहरू जनाउनु भएको छ। आहा गुरुवर आज मेरो पनि यही दयामा छ भनेर चन्द्रमाया खड्काले भन्नुभएको छ, यही लयमा छ भनेर अम्बिका अर्याल कति मिठो भनेर हार्दिक नमन सम्पूर्ण। यसरी सम्पूर्णमा नमन गुरु भनेर विश्व वियोगी लिम्बूले भन्नुभएको छ। लु सम्पूर्णमा एकमुष्ट नमन अर्पण गर्दै नाउँ छुटेको भए उहाँहरूप्रति क्षमा याचना गर्दै म बिदा हुन्छु। हवस् त, शुभरात्रि भने मैले।
हुन्छ दाजु, शुभरात्रि, शुभकाम। धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु, कार्यक्रममा जोडिएर यो मिठो रचना सुन्ने अवसर दिनुभयो। त्यसै गरी शान्ति सिद्धिल भन्दै हुनुहुन्छ नमन भनेर, नमन यहाँलाई कार्यक्रममा भव्य स्वागत छ। त्यसै गरी हार्दिक नमन सम्पूर्णमा, साथै जानकारी स्वरूप निम्तो दिनुहुने गुरु लोचन सरप्रति आभार प्रकट गर्दछु भन्दै हुनुहुन्छ। यहाँलाई पनि कार्यक्रममा धेरै धेरै धन्यवाद दिन चाहन्छु, कार्यक्रममा जोडिदिनु भयो र साथै अन्तिमसम्म निहाल्नुहुनेछ भन्ने आशा राखेका छौँ। मिल्छ भने जोड्नु ल बहिनी भन्दै हुनुहुन्छ, अवश्य पनि यहाँलाई जोड्ने नै छु भन्न चाहे मैले। केही बेर प्रतीक्षा गरिदिनु होला। त्यसै गरी म यहाँ कलानिधि दाहाल ज्यूलाई एडिङ गर्न गइरहेको छु, कृपया उहाँले कल आए नआएको जानकारी गराइदिनु होला। नमन दाजु, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ।
नमस्कार नमस्कार, धन्यवाद। अब के गर्ने त मैले? ल म एक दुईटा ठट्टा गर्छु है, यसै त सबै यहाँ हेर्न मिल्दै। म र मेरो देश, म र मेरो देश, म चिन्दिन मेरो देशलाई किनकि मेरो देश छैन।
हुन्छ।
म चिन्दिन मेरो देशलाई किनकि मेरो देश छैन। देश भए त भेष हुन्थ्यो, भेषमाथि लटरम्म केश हुन्थ्यो। केसै निख्रेर खुइलिसकेको यो भेषलाई आर्यघाटको चितामा जलाउन पाए अझ बेस हुन्थ्यो, अझ बेस हुन्थ्यो। अर्को पद्य ठट्टा एउटा। ईश्वर, म बिग्रे घर बिग्रन्छ, घर बिग्रे सधैँ पर, सुदूरसम्म बिग्रन्छ पाइन्न परमेश्वर। म बिग्रे घर बिग्रन्छ, घर बिग्रे सधैँ पर, सुदूरसम्म बिग्रन्छ पाइन्न परमेश्वर। म सप्रे घर सप्रन्छ, घर सप्रे सधैँ पर, सुदूरसम्म सप्रन्छ चाहिन्न परमेश्वर। सुदूरसम्म सप्रन्छ चाहिन्न परमेश्वर। अर्को तेस्रो ठट्टा है। नजानी पाइला चाले चल्न सक्दैन जीवनी, नजानी पाइला चाले चल्न सक्दैन जीवनी, दुःखको गहिरो गर्त भित्र यो घुम्छ फनफनी। नजानी पाइला चाले चल्न सक्दैन जीवनी, दुःखको गहिरो गर्त भित्र यो घुम्छ फनफनी। तातो तनावले पोल्छ पानी भित्र पसे पनि, छटपटीले सधैँ घोच्छ फुलमाथि बसे पनि। अन्तिम ठट्टाए अब। किन रुन्छौ तिमी मान्छे, रुनु नै हार जिन्दगी। ए किन रुन्छौ तिमी मान्छे, रुनु नै हार जिन्दगी। किन हाँस्छौ तिमी मान्छे, हाँस्नु नै हार जिन्दगी। किन नाच्छौ तिमी मान्छे, नाच्नु नै हार जिन्दगी। जम्मै बिर्सी तिमी आफू आफूमै जित जिन्दगी। जम्मै बिर्सी तिमी आफू आफूमै जित जिन्दगी, जित जिन्दगी। धन्यवाद। यो लगाएर मलाई वाचन गर्न दिने सञ्चालिकालाई धन्यवाद, अनि हेरेर यहाँ प्रतिक्रिया दिने सबैलाई एकमुष्ट मुरी धन्यवाद है त।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु, कार्यक्रममा जोडिएर यो मिठो रचना सुन्ने अवसर दिनुभयो। आगामी दिनहरूमा पनि यस्तै यस्तै रचना लिएर कार्यक्रममा उपस्थिति जनाउनुहुनेछ भन्ने आशा राखेका छौँ। अहिलेलाई भने यहाँबाट छुट्टिनै पर्ने हुन्छ।
हस्, ल ल ल,
शुभरात्रि, शुभ पल दाजु।
शुभरात्रि, शुभ पल।
धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु, कार्यक्रममा जोडिएर यो मिठो रचना सुन्ने अवसर दिनुभयो। त्यसै गरी म यहाँ चन्द्रमाया खड्का दिदीलाई एडिङ गर्न गइरहेको छु, कृपया उहाँले कल आए नआएको जानकारी गराइदिनु होला। नमन दिजु,
हार्दिक एक हातले नमन गरेँ।
अवश्य दिजु, आरामै हुनुहुन्छ?
हजुर, आरामै नै छु भन्दा पनि म अनि त्यति ठिक त छैन। अब कति बिरामी भन्दा यो बाह्रमासे हो, यस्तै हो, चलेको छ। ल, मैले धेरै ढिला गरेँ, साथीहरूलाई ढिला हुन्छ।
हुन्छ दिजु,
मेरो नाम चन्द्रमाया खड्का, म मरङ बेलबारी जिल्लानो। म छोटो रचनातर्फै लागेँ है। धनको मनको इज्जत मानको लिएर घमण्ड बितेछ दिन यो, नलानु बोकेर लाछले धन नजान्छ साथमा परिवार घर नै, नजान्छ घाटामा इज्जत मान नै, नराख्छ चित्तमा आगोले रूप नै। यस्तै छ हाम्रो गति। न इज्जत न बेइज्जत लाछामा छ कुनै, न ऐसा आराम देखिन्छ त्यहाँ कुनै। ईश्वरको माया हो लुवाको, ईश्वरको मायाको लुवा हो संसारै, सुधारौँ नरहो परलोक बेलामै। धनको मानको इज्जत रूपको लिएर घमण्ड बितेछ दिन यो। यति नै।
धेरै धेरै धन्यवाद दिन चाहन्छु दिजु, कार्यक्रममा जोडिएर यो मिठो रचना सुन्ने अवसर दिनुभयो। साथै यहाँको रचना सुनेर प्रतिक्रिया दिनुहुने साहित्यिक मनमुटुलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दिजु।
सर्वप्रथम त बहिनी लगायत हाम्रो स्पन्दन परिवारलाई नै धन्यवाद दिनुपर्छ। यो कार्यक्रम चलाएको थिएन, बहिनीले जोडिदिनु भएको थिएन भने मैले ठुटेफुटेका थोत्रा शब्दलाई सुनाउन पाउने थिइनँ। त्यसपछि पनि मलाई जसले हेरेर यहाँ मेरा नमिलेका शब्दलाई पनि मिठो भनेर मेरो हौसलालाई बढाइदिइराख्नु भएको छ। म त्यसै पनि निअक्षर एउटा स्त्री हो, उहाँहरूप्रति पनि एकमुष्ट हार्दिक हार्दिक नमन गर्दै अहिलेलाई छुटेँ बहिनी। शुभरात्रि।
हुन्छ दिजु, शुभरात्रि, शुभ पल। धेरै धेरै धन्यवाद दिन चाहन्छु दिजु, कार्यक्रममा जोडिएर यो मिठो रचना सुनाएर जानुभयो। त्यसै गरी म यहाँ शान्ति सिग्देलज्यूलाई कलमा ल्याउने प्रयास गरिरहेको छु, कृपया उहाँले कल आए नआएको जानकारी गराइदिनु होला। उहाँ कार्यक्रमबाट बाहिरिसक्नु भएको छ, फेरि पनि जोडिनु होला, अवश्य पनि म यहाँलाई जोड्नेछु भन्न चाहन्छु। त्यसै गरी म यहाँ अम्बिका आर्याल दिजूलाई एडिङ गरिरहेको छु, कृपया उहाँले कल आए नआएको जानकारी गराउनुहोला, जोड्नुहोला भन्दै हुनुहुन्छ। अवश्य पनि प्रतीक्षामा बसिदिनु होला, म अवश्य पनि यहाँलाई जोड्ने नै छु भन्न चाहन्छु।
अम्बिका आर्याल दिजु, कृपया कल आए नआएको जानकारी गराइदिनु होला। उहाँसम्म कल प्राप्त भएन, पुनः पनि एडिङ गर्नुहोला दिजु, म अवश्य जोड्नेछु यहाँलाई भन्न चाहे। अहिलेलाई भने म यहाँ रिदमज्यूलाई एडिङ गर्न गइरहेको छु, कृपया उहाँले कल आए नआएको जानकारी गराउनुहोला। अवश्य दाजु, यहाँलाई पनि जोड्ने नै छु, कृपया एकैछिन प्रतीक्षा गरिदिनुहोला भन्न चाहन्छु। नमन, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ।
धन्यवाद, जोडेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब म ढिलो नगरिकन साहित्यतिरै लाग्छु। मेरो नाम चाहिँ रिदम बोहरा, रुकुमबाट म। मेरो साहित्य यसरी सुरु हुन्छ। थोरै पीडा, थोरै पीडा, थोरै आँसु, थोरै पीडा, थोरै आँसु र जन्जिर यात्रामा जिन्दगी चलिरहेकै छ। थोरै पीडा, थोरै आँसु, सुख दुःख, जन्जिर यात्रामा जीवन चलिरहेको छ। पल पल मरेका छन् सपनाहरू, टुक्रिएका छन् अनेकौं यात्राहरू, तर पनि जिन्दगी चलिरहेकै छ। जसले कहिले निको नहुने मुठु भरि वचनको धारिलो हतियार प्रहार गरिदियो, जसले निको नहुने मुठुभरि धारिलो हतियार प्रयोग गरियो, आजभोलि उसकै तस्बिर हेरेर दिन चलिरहेका छन्। आज भोलि उसकै तस्बिर हेरेर दिन चलिरहेका छन्। सुन्छु अन्तै घरबार जोडिसकेको छौ अरे तिमीले, सुन्छु अन्तै घरबार जोडिसकेको छौ अरे तिमीले, भन्न त सक्थ्यौ नि अरूको हातको शिरमा सिन्दुर पहिराउँदैछु। लाग्छ वर्षौं समर्पित सम्बन्धहरू पनि, लाग्छ वर्षौं समर्पित सम्बन्ध पनि सिसा जस्तै जस्तै भइरहेको छ। लाग्छ वर्षौं समर्पित सम्बन्ध पनि सिसा भइरहेको छ। यति मिल्छ भने, यति मिल्छ भने यी बधाईका क्षण र बधाईको पलहरूमा आँखाभरि आँसु नझार्नु। तिम्रो पनि नैतिकता छ, तिम्रो पनि इज्जत छ। नारी हौ, तिमीले अनेकौं गर्न सक्छौ, तिम्रो छुट्टै आफ्नो अधिकार छ। बधाई तिमीलाई, वर्षौं समर्पित सम्बन्ध टुटाइएर शिरमा नयाँ सिन्दुर छ। वर्षौं समर्पित सम्बन्धलाई टुटाएर शिरमा नयाँ सिन्दुर छ। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रममा जोडिएर यो मिठो रचना सुन्ने अवसर दिनुभयो। साथै यहाँका रचना सुनेर प्रतिक्रिया दिनुहुने साहित्यिक मनमुटुहरूलाई केही
विशेष गरी धन्यवाद। मलाई रमा विष्ट म्यामले चाहिँ, मिसले चाहिँ सोच्नु भएको छ, यो चाहिँ रचना हो, कविता गजल होइन, यो रचनाको रूपमा लिनु होला। के अरे मैले पक्कै पनि फलोअप गर्नेछु तपाईँहरूले बनाएको नियमहरूलाई है, साहित्यलाई सम्मान गर्छु, यो रचनाको रूपमा लिनु होला। धन्यवाद। धन्यवाद सम्पूर्ण मिठो मिठो कमेन्ट गरेर साथ सल्लाह सुझाव दिनुहुने सम्पूर्णमा लगायत प्रस्तोताज्यू मलाई उपस्थित बनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। शुभरात्रि, शुभ पल सबैजनामा।
हुन्छ, शुभरात्रि, शुभ पल। धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रममा जोडिएर यो मिठो रचना सुन्ने अवसर दिनुभयो।
त्यसै गरी म यहाँ महानन्द र भाग्य दाजुलाई एडिङ गर्न गइरहेको छु। कृपया उहाँले कल आए नआएको जानकारी गराउनुहोला दाजु। उहाँ कार्यक्रमबाट बाहिरिसक्नु भएको रहेछ। म पुनः पनि अम्बिका अर्याल दिजूलाई एडिङ गर्न गइरहेको छु। कृपया उहाँले कल आए नआएको जानकारी गराउनुहोला दिजु।
हार्दिक नमन गुनु।
स्वागत छ।
अघि कलै आएन, एकचोटि गर्नुभएको थियो आएन।
हजुर
म अम्बिका अर्याल विराटनगरबाट। एकैछिन है मैले रचना हेर्छु। आज चाहिँ मैले आदरणीय भाइ लोचन भाइको एउटा गजल गुनगुनाउने कोसिस गरेको छु होइन।
हुन्छ।
म अम्बिका अर्याल विराटनगरबाट। खुसी बेचेर रहर किन्न सजिलो थिएन, सजिलो थिएन। गाउँ बेचेर सहर किन्न सजिलो थिएन, सजिलो थिएन। गाउँ बेचेर सहर किन्न सजिलो थिएन। भन्छन् मजबुरीको नाम महात्मा गान्धी, अमृत बेचेर जहर किन्न सजिलो थिएन। अमृत बेचेर जहर किन्न सजिलो थिएन, सजिलो थिएन। सलाम ठोकेर केही होला जस्तो छैन यार, गजल बेचेर बहर किन्न सजिलो थिएन। गजल बेचेर बहर किन्न सजिलो थिएन। चर्कान सक्छ बरु सिसाको मन महल, जमिन बेचेर नहर किन्न सजिलो थिएन। जमिन बेचेर नहर किन्न सजिलो थिएन, सजिलो थिएन। बाबी भोर हुन्छ अचेल फुलको थुगानी, समय बेचेर लहर किन्न सजिलो थिएन। समय बेचेर लहर किन्न सजिलो थिएन, सजिलो थिएन। हवस् बहिनी, जोडिदिनु भयो, धेरै धेरै आभारी छु। आज लोचन भाइको एउटा गजल गुनगुनाउने कोसिस गरेँ। अब
धेरै धेरै धन्यवाद दिन चाहन्छु दिजु, कार्यक्रममा जोडिएर यो मिठो रचना वाचन गरिदिनु भयो। साथै यहाँको रचना वाचनलाई मन पराएर प्रतिक्रिया दिनुहुने साहित्यिक मनमुटुहरूलाई केही भन्न चाहनुहुन्छ, भन्न सक्नुहुन्छ दिजु?
सम्पूर्णले सुन्दर मधुरो गीत रचना वाचन भनेको छ। गजल हो त गुनगुनाएको त मैले, गीत त होइन। भन्दै मिठा मिठा कमेन्ट गर्नुहुने सम्पूर्णमा हृदयदेखि आभार व्यक्त गर्दै सर्वप्रथम त बहिनीप्रति आभारी। गजल त लोचन भाइको हो, तर मैले गुनगुनाउने कोसिस गरेकी हुँ भन्दै शुभरात्रि शुभ पल भन्दै म पर्दा पछाडि रहनेछु बहिनी अहिले।
हुन्छ दिजु, शुभरात्रि, शुभ पल। काटिएको छैन दिजु, कृपया क्रस चिन्हलाई दबाइदिनु हुन अनुरोध गरेँ मैले यहाँलाई।
धेरै धेरै धन्यवाद दिन चाहन्छु दिजु, कार्यक्रममा जोडिएर यो मिठो रचना वाचन गरिदिनु भयो। त्यसै गरी म अब उर्मिला पन्त दिजुलाई एडिङ गरिरहेको छु, कृपया उहाँले कल आए नआएको जानकारी गराइदिनु होला दिजु। उहाँसम्म कल पुग्न सकेन, पुनः पनि कार्यक्रममा जोडिनुहोला, अवश्य पनि जोड्नेछु भन्न चाहे। त्यसै गरी मलाई यहाँ सुधीर थापा दाजुलाई एडिङ गर्न गइरहेको छु, कृपया उहाँले कल आए नआएको जानकारी गराइदिनु होला दाजु। नमन दाजु, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ।
हार्दिक नमन हजुरलाई। यस प्रत्यक्ष कार्यक्रममा जोडेर मेरो रचना वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा कार्यक्रम स्पन्दन परिवार र कुशल प्रस्तोताज्यूमा हार्दिक नमन गर्न चाहन्छु र सम्पूर्ण उपस्थित आदरणीय साहित्यिक मननमा नमन गर्दै म सुधीर थापा काठमाडौँबाट मैले एउटा शार्दुल विकृति छन्दमा कविता लेखेको छु, सम्झेर आऊ घर शीर्षकको, म त्यो सुनाउने अनुमति चाहन्छु।
हुन्छ दाजु।
हस्, धन्यवाद। मेरो कविताका श्लोकहरू यसरी सुरु हुन्छन्। जाँदैछौँ किन त्यो विदेश यसरी, मुगलान निकै पर, चौतारी भरि नै छ हेर लहरै, डाक्दै गरेका बर। हाम्रै देश यहाँ बसेर पसिना उस्तै बगाई छ र, आफ्नै भूमि छ यो हजार गुनिलो, सम्झेर आऊ घर। आमाको गहमा झरेर कसरी बग्दै गयो आँसु त्यो, सोध्दैछिन् ममता खन्याई अजति, भुल्नै नसक्ने छ यो। आफ्नै गाउँ यहाँ अझै सहरमा खोजेर के छैन र, डाक्दैछन् पहरा हिमाल छहरा, सम्झेर आऊ घर। खोलीले छ यता उता बगरले डाक्दैछ माया गरी, उस्तैले यता उता सगरले राखेर छातीभरि। धारा त्यो छहरे चिसो त अति नै बग्दैछ यो झरझर, सम्झेका यिनले विदेशभरिका, सम्झेर आऊ घर। सुनगाभा कसरी फुलेछ वनमा, सौन्दर्य उस्तै छरी, झर्दैछन् झरना बगेर अझै, सम्झेर आँखाभरि। उठ्दैछन् मनमा हजार भुमरी, तिम्रै त गर्दै भर, आफ्नै यो भवनै छ स्वर्ग धरती, सम्झेर आऊ घर। मेरो कविताको अन्तिम श्लोक छ। जान्ने धेर हुँदा चुकेछ कसरी आफ्नै निशाना पनि, जाँदा खास उतै युवा जनहरू बन्थ्यो र के देश अनि। बाँझै छन् कति अझै नि धरती, खन्ने उपाय गर, आफ्नै देश गरौँ विकास भयो, सम्झेर आऊ घर। आफ्नै देश गरौँ विकास भयो, सम्झेर आऊ घर, सम्झेर आऊ घर। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु, कार्यक्रममा जोडिएर यो मिठो रचना सुन्ने अवसर दिनुभयो।
साथै यहाँको रचना सुनेर प्रतिक्रिया दिनुहुने साहित्यिक मनमुटुहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु।
सर्वप्रथम त हजुरले यस प्रत्यक्ष कार्यक्रममा जोडेर मेरो रचना वाचन गर्ने र आदरणीय साहित्यिक मनहरू सामु पुर्याउन मलाई यस कार्यक्रममा जोडेर रचना वाचन गर्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि हार्दिक नमन गर्न चाहन्छु। र मलाई मेरो रचना सुनेर जसले प्रतिक्रिया जनाएर आदरणीय मनहरूले मलाई हौसला र ऊर्जा प्रदान गरिरहनु भएको छ, उहाँहरूप्रति नतमस्तक भएर हार्दिक नमन गर्दै म अहिले यस कार्यक्रमको पर्दाबाट पछाडि रहेर यस कार्यक्रममा रहने बेहोरा रहने अनुमति चाहन्छु। शुभरात्रि, शुभ साहित्य।
हुन्छ दाजु, शुभरात्रि, शुभ पल।
धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु, कार्यक्रममा जोडिएर यो मिठो रचना सुन्ने अवसर दिनुभयो। आगामी दिनहरूमा पनि यहाँबाट यस्तै यस्तै रचनाहरूको प्रतीक्षामा रहनेछौँ भन्न चाहन्छु। त्यसै गरी म यहाँ उर्मिला पन्त दिजूलाई पुनः एडिङ गर्न गइरहेको छु। कृपया उहाँले कल आइ नआएको जानकारी गराइदिनु होला दिजु। उहाँ सामु कल पुग्न सकिन, उहाँको नेटवर्कमा केही समस्या होला सायद। म पुनः पनि यहाँलाई जोड्नेछु भन्न चाहन्छु दिजु। त्यसै गरी म यहाँ महानन्द र भागी दाजुलाई एडिङ गर्न गइरहेको छु। कृपया उहाँले कल आइ नआएको जानकारी गराइदिनु होला दाजु। नमन दाजु, यहाँलाई कार्यक्रममा
नमन बहिनी, नमन। आराम हुनुहुन्छ हजुर?
ठिक छ दाजु, अनि हजुर?
ए हामी पनि ठिकै छौँ। ल मेरो एउटा गजलमा तराउनुमा कोसिस गर्छु। यो गजल नारी प्रधान गजल हो। गजल यसरी सुरु हुन्छ। गरी साँचो माया देखाऊ मलाई, गरी साँचो माया देखाऊ मलाई, तिम्रो त्यो कसम दिलाऊ मलाई, तिम्रो त्यो कसम दिलाऊ मलाई, गरी साँचो माया। नसोध के चाहिन्छ भनेर हजुर, नसोध के चाहिन्छ भनेर हजुर, नजानेका कुरा सिकाऊ मलाई, तिम्रो त्यो कसम दिलाऊ मलाई, गरी साँचो माया। म माते सम्झाऊ बुझाऊ, म माते छु भनी सम्झाऊ बुझाऊ, फकाएर हजुर रिझाऊ मलाई, नजानेका कुरा सिकाऊ मलाई, गरी साँचो माया। सहारा हजुर नै मलाई सम्हाल, सहारा हजुर नै मलाई सम्हाल तिम्रो खुसीले पिलाऊ मलाई, फकाएर हजुर रिझाऊ मलाई, गरी साँचो माया देखाऊ मलाई, तिम्रो त्यो कसम दिलाऊ मलाई। गजलको अन्तिम शेर। मलाई भगाई घर लानु अघि, मलाई भगाई घर बरमाला लगाऊ मलाई, देखाऊ मलाई तिम्रो त्यो कसम दिलाऊ मलाई, दिलाऊ मलाई, दिलाऊ मलाई।
धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु, कार्यक्रममा जोडिएर यो मिठो रचना सुन्ने अवसर दिनुभयो। साथै यहाँको रचना सुनेर प्रतिक्रिया दिनुहुने साहित्यिक मनमुटुहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु।
अब सर्वप्रथम त बहिनीले मलाई जोडिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई। बाँकी रह्यो सम्पूर्ण मेरा आदरणीय मनहरूमा मेरो हार्दिक नमन। सबैको जय होस्, सबैको भलो होस्। शुभरात्रि, शुभ पल। म पर्दा पछाडि रहिरहन्छु। हस्, धन्यवाद। म महेन्द्र भाइ।
हुन्छ दाजु, शुभरात्रि, शुभ पल। धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु, कार्यक्रममा जोडिएर यो मिठो रचना सुनाएर गइसक्नुभयो। आगामी बसाइमा पनि यहाँबाट यस्तै यस्तै रचनाहरूको अपेक्षा राखेका छौँ। त्यसै गरी म यहाँ चन्द्र बोहरा दाजुलाई एडिङ गर्न गइरहेको छु, कृपया उहाँले कल आए नआएको जानकारी गराइदिनु होला दाजु। नमन दाजु, यहाँलाई कार्यक्रममा भव्य।
हार्दिक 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 नमन, हार्दिक आभार छ बहिनी, जोडिनु भयो, खुसी लाग्यो। मेरो नाम चन्द्र बोहरा, डोटेली, भारतमा अहिले कैलालीतिर बसोबास। मेरो यो कविता नेपाल चाहिँ सुन्दर शीर्षकमा यो कविता भन्छु। कस्तो छ यो सुन्दर नेपाल, सही कस्तो छ हेरौँ। कविताले के भन्छ। हाम्रो देश नेपाल यो भुवनको छोडेर विदेश जो जानेको लहरै के कहीँ कतै बोल्दै गयौँ देशको। पैसा पेसा आज समग्रमा हुन गयो विदेश जाने तर कोही छैन विदेशका देशहरू नेपाल झैँ सुन्दर। कोही छैन विदेशका देशहरू नेपाल झैँ सुन्दर। सरी, गाउँमा घरमा जो गर्नु पर्ने कामै नगर्ने भयौँ, पुर्खाले गरी आउने जति थिए ती काम भुल्दै गयौँ। लाखौँ खर्च गरी गयौँ विदेशमा छोडेर आफ्नो घर, आफ्नै देश बसी उद्योग गरिए हुने थियो सुन्दर। आफ्नै देश बसी उद्योग गरिए हुने थियो सुन्दर। गर्छौँ काम विदेशमा दुःख गरी पुज्दै पसिना जब आफै दोषी भएर दोष देशको भई तब। होलान् खुसी कति विदेशतिर नै आफ्नो बनाई घर, हाम्रो पौरखो देशमै चलिदिए हुने थियो सुन्दर। हाम्रो पौरखो देशमै चलिदिए हुने थियो सुन्दर। खेती गर्ने किसान छैन अहिले लुहारको आरुन, विदेशबाट किनेर आज सबले चलाउने साधन। आयात गर्ने व्यापारीको गुटो ठुलो निर्यातको गर्छ र, निर्यात गर्न सके उत्पादन गरी हुने थियो सुन्दर। निर्यात गर्न सके उत्पादन गरी हुने थियो सुन्दर। जान्छन् आज अस्ट्रेलिया कति खुसी भएका उतै, जान्छन् कोही अमेरिका धनी भई उतै बसेका सबै। माया लाग्छ विदेशबाट देशको सेवा कहाँ हुन्छ र, हाम्रो देश नेपाल चाहिँ अरू कतै होला र के सुन्दर। हाम्रो देश नेपाल चाहिँ अरू कतै होला र के सुन्दर। खाडीमा कति छन् युरोपतिरमा, मलेसिया छन् कति, जाने छोरी स्वदेश भारतपछि बचे कुचेका जति। जाने छोरी स्वदेश भारतपछि बचे कुचेका जति। युवा सर्व विदेश वृद्धहरू नै अहिले बसेका घर, कसले गर्छ पहल नेपाल देशको बनाउनै सुन्दर। कसले गर्छ पहल नेपाल देशको बनाउनै सुन्दर, बनाउनै सुन्दर। आभार व्यक्त गरे होइन कस्तो हो यस्तै भने।
धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु, कार्यक्रममा जोडिएर यो मिठो रचना सुन्ने अवसर दिनुभयो। साथै यहाँको रचना सुनेर प्रतिक्रिया दिनुहुने साहित्यिक मनमुटुहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
सर्वप्रथम त बहिनीलाई हृदयदेखि आभार व्यक्त गर्छु। सधैँ माया गर्नुहुन्छ, जोडिदिनुहुन्छ, यसरी नै माया गर्नुहुनेछ भन्ने म अपेक्षा गरेको छु र यो स्पन्दन कार्यक्रमलाई यसरी नै हमेसा भव्यताका साथ चलाइराख्नुहुनेछ भन्ने शुभकामना दिँदै यहाँ अग्रज गुरु स्पन्दनमा जुडेका भाइबन्ध दिदी बहिनी सम्पूर्णमा एकमुष्ट नमन गर्दै आभार व्यक्त गर्दै यहाँ टुटे फुटेका शब्द श्रवण गरिदिएकोमा सम्पूर्णमा एकमुष्ट नमन गर्दै आभार गर्दै बिदाउँ।
हुन्छ दाजु, शुभरात्रि, शुभ पल।
हजुर, शुभरात्रि, शुभ पल।
हुन्छ दाजु, त्यहाँबाट कललाई क्रस गरिदिनु होला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु, कार्यक्रममा जोडिएर यो मिठो रचना सुन्ने अवसर दिनुभयो। त्यसै गरी म यहाँ चन्द्र पौडेलज्यूलाई एडिङ गर्न गइरहेको छु, कृपया उहाँले कल आए नआएको जानकारी गराइदिनु होला। नमन दाजु, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ।
धन्यवाद, धन्यवाद।
आरामै हुनुहुन्छ दाजु?
हजुर, यहाँ ठिकै छ, यहाँ तपाईँहरूतिर पनि राम्रै होला। हजुर हजुर
एकदम ठिक छ दाजु। आज के लिएर आउनु भएको छ कार्यक्रमतर्फै लागौँ।
हजुर, मैले एउटा सानो कविता लिएर आएको छु। यस कार्यक्रमका परिकल्पनाकारज्यूहरू र यहाँ प्रस्तोताज्यू र यहाँ वाचन गर्न आफ्ना सिर्जनाहरू लिएर आउनुभएका आदरणीय स्रष्टाज्यूहरू र देश विदेशबाट यो कार्यक्रमलाई हेर्नुहुने सम्पूर्ण महानुभावज्यूहरूमा हार्दिक नमस्कार, हार्दिक अभिवादन गर्दछु। र मैले एउटा आफै खडा हुन सिक भन्ने एउटा शीर्षक राखेर नारीहरू प्रति यो लक्षित गरेर एउटा सानो कविता रचना गरेको छु र त्यो यहाँ सुनाउन कोसिस गर्दैछु, सुनाउन चाहन्छु। आफै खडा हुन सिक।
हुन्छ।
अहो दुशासन जुरुक उठेर आयो, भारी सभा बीच गएर सारी समायो। बोले न मूर्ति न गुरु न पिता श्रीताज, भारी सभा चुप थियो चुप थियो समाज। उहिले सीताजी पनि ज्यादती बीच पर्दा, धरती पुकारिकन च्यापी त्यही मर्दा। बोले न राम दरबार न गुरु न राजा, सारा जगत चुप थियो चुप थियो समाज।
त्यस्तै छ आज पनि हाल अझै बढी छ, त्यस्तै विपत्तिहरूको अति जगजगी छ। त्यस्तै छ चुप दुनियाँ र समाज त्यस्तै, त्यस्तै छ न्याय र अनि छ निसाफ त्यस्तै। तानेर सारी छ उगाए भेटिँदैन, आँखै अगाडि छ तर पनि देखिँदैन। उस्तै उस्तै बिरानो धरती अनि चन्द्र तारा, छन् साक्षी मात्र तर छैन कोही सहारा। घेर्दै सिकारीहरूले रगताम्य पार्दै, लुटेर आब्रु कर घाँटी निमोठी मार्दै, फाँकेर झ्याङहरूमा र बगरहरूमा, निर्बाध बस्छ अनि गाउँ सहरहरूमा। श्रीकृष्ण आज त कतै पनि आउँदैनन्, सर्वाङ्ग नाङ्गो हुनबाट बचाउँदैनन्। यो युग धर्म सकिकन रित्तियो कि, जन्मेन कोही अवतार लिन बिर्सियो कि। आफै श्रीकृष्ण बनी चक्र आफै समाऊ, आफै खडा हुन सिक र शक्ति जगाऊ। देवी भवानीहरूका इतिहास हेर, निर्धक्क लड्थे कसरी रणमा डटेर। खाली सिँगारतिर मात्र भुलेर जाँदा, कुटिल चाल नबुझिकन चारो खाँदा, बल्छी गएर बिच घाँटीमा अड्किएर, माछी मरेको पनि हेर न तडपिएर। बल्छी गएर बिच घाँटीमा अड्किएर, माछी मरेको पनि हेर न तडपिएर। धन्यवाद। मेरो यो रचना मैले यहीँ समाप्त गरेँ। यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु, कार्यक्रममा जोडिएर यो मिठो रचना सुन्ने अवसर दिनुभयो। साथै यहाँको रचना सुनेर प्रतिक्रिया दिनुहुने साहित्यिक मनमुटुहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु।
उहाँ प्रतिक्रिया दिने सम्पूर्ण आदरणीय दर्शकज्यूहरूलाई, आदरणीय महानुभावज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्दछु र उहाँहरूको प्रेरणाले, हौसलाले अझ केही राम्रो गर्न सकौँ भन्ने मनमा आशा, इच्छा, आकाङ्क्षा राख्दछु र यहाँहरू सम्पूर्णमा हार्दिक आभार गर्दै अब म पर्दा पछाडि रहेर यो कार्यक्रम नसकिन्जेलसम्म म सुनिरहन्छु। यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दै म बिदा हुन्छु। नमस्कार, धन्यवाद।
शुभरात्रि, शुभ पल। धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु, कार्यक्रममा जोडिएर यो मिठो रचना सुन्ने अवसर दिनुभयो। आगामी बसाइमा पनि यहाँबाट यस्तै यस्तै रचनाको अपेक्षा राखेका छौँ। त्यसै गरी म यहाँ रामचन्द्र शर्माज्यूलाई एडिङ गर्न गइरहेको छु, कृपया उहाँले कल आए नआएको जानकारी गराइदिनुहोला। नमन दाजु, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ।
हार्दिक हार्दिक नमन बहिनी।
आरामै हुनुहुन्छ दाजु?
भन्नुपर्छ आजसम्मलाई। अनि आरामकै कामना गरे।
हुन्छ दाजु, कार्यक्रम
म रामचन्द्र शर्मा बागलुङदेखि। मैले आज मेरो विचारमा भन्ने शीर्षक लिएर आएको छु। यस्तो छ मेरो कविता है त, यसरी सुरु हुन्छ। मेरो विचारमा जताततै छ बिग्रेको, जताततै छ बिग्रेको, मिलिजुली सपार्नु छ। जताततै छ बिग्रेको, मिलिजुली सपार्नु छ। बोल्न सक्छौ मजासँग, व्यवहार उतार्नु छ। बोल्न सक्छौ मजासँग, व्यवहार उतार्नु छ।
हिङ हौ हैन रे टालो, टालो बन्छौ गरी ढिपी। हिङ हौ हैन रे टालो, टालो बन्छौ गरी ढिपी। धीर र वीर हो साना, हिँड्न हुन्न लुकी छिपी। धीर र वीर हो साना, हिँड्न हुन्न लुकी छिपी। स्वावलम्बी भएदेखि उब्जाउ हुन्छ टाकुरा। स्वावलम्बी भएदेखि उब्जाउ हुन्छ टाकुरा। बनिदिन्छ मजासँग आत्मनिर्भर पाखुरा। बनिदिन्छ मजासँग आत्मनिर्भर पाखुरा। कृषि क्षेत्र सपारेर अब कृषि क्षेत्र सपारेर अन्न उब्जाउ गर्नु छ। कृषि क्षेत्र सपारेर अन्न उब्जाउ गर्नु छ। धराभित्र रमाएर प्रिय कृषक बन्नु छ। धराभित्र रमाएर प्रिय कृषक बन्नु छ। अनुसन्धानको क्षेत्र फरकिलो बनाउँछौ। लोभी पापी र अल्छीमा सत्य भाव जगाउँछौ। लोभी पापी र अल्छीमा सत्य भाव जगाउँछौ। ज्ञानको दीप बालेर ज्ञान पान गराउँदै, ज्ञानको दीप बालेर ज्ञान पान गराउँदै, न्यायको मर्मको रक्षा आत्मभित्र जगाउँदै, न्यायको मर्मको रक्षा आत्मभित्र जगाउँदै। जाग्दैछ आशको त्यान्द्रो देश विकासमा अब, हिजो क्षति भयो ज्यादा जागरुक बनाउ सब। हिजो क्षति भयो ज्यादा जागरुक बनाउ सदा। क्षमता सिपको जहिले सम्मान गर्नु रे सधैँ, कहाँ के उब्जनी हुन्छ खोजबिन गरौँ अझै। कहाँ के उब्जनी हुन्छ खोजबिन गरौँ अझै। विज्ञानको चमत्कार इच्छा शक्ति लगावको, विज्ञानको चमत्कार इच्छा शक्ति लगावको, बेतुकका कुरा हैन जिम्मा लिनु छ कामको। बेतुकका कुरा हैन जिम्मा लिनु छ कामको। अन्तिम हरफमा छु। प्रविधिले गरौँ काम, प्रविधिले गरौँ काम, सोच राखी समाजमा। प्रविधिले गरौँ काम, सोच राखी समाजमा। काया पलट भइदिन्छ सूक्ष्म मेरो विचारमा। काया पलट भइदिन्छ सूक्ष्म मेरो विचारमा। पलट भइदिन्छ सूक्ष्म मेरो विचारमा। यस्तो भने मैले त हार्दिक नमन।
धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रममा जोडेर यो मिठो रचना सुन्ने अवसर दिनुभयो। साथै यहाँको रचना सुनेर प्रतिक्रिया दिनुहुने साहित्यिक मनमुटुहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु।
सर्वप्रथम त बहिनीलाई मरिमरि धन्यवाद, मेरो भावना राख्ने अवसर यो मिठो कार्यक्रममा दिनुभयो। मिठा मिठा कमेन्ट गरिदिएर ऊर्जा प्रदान गर्नुहुने सम्पूर्ण स्रष्टा सर्जकज्यूहरूमा हृदयदेखि नै नमन गर्दै सम्पूर्णको पल शुभ रहोस्। जय साहित्य, शुभरात्रि।
शुभरात्रि, शुभ पल दाजु। धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रममा जोडेर यो मिठो रचना सुन्ने अवसर दिनुभयो। आगामी बसाइमा पनि यहाँबाट यस्तै यस्तै रचनाको अपेक्षा राखेका छौँ। त्यसै गरी म यहाँ रसज्ञ छहरा दाजुलाई एडिङ गर्न गइरहेको छु। कृपया उहाँले कल आए नआएको जानकारी गराइदिनु होला दाजु। नमन दाजु, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ।
हार्दिक नमन बहिनी। कावासोती हुँ बस्ने मै नवलपुरबाट हो, रसज्ञ छहरा आए हजुरहरू माझ हो। जोडी हात गरे ढोग मैले स्वीकार होस् यो। आज्ञा मिले झिकी आँट राख्थे हजुर माझ हो। आज्ञा मिले झिकी आँट राख्थे हजुर माझ हो। म ढिलो नगरिकन आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु। मेरो रचनाको शीर्षक छ बत्ती चौतर्फ बाल, इन्द्र वज्रा छन्दमा छ। सुनेर अमूल्य सुझाव दिनुहुन आदरणीय स्रष्टाहरूलाई विनम्र अनुरोध गर्छु। म आफ्नो रचना वाचन गर्छु। लौरी लिएक सुधारवादी, बाली नयाँ दीप समाजवादी, थालेर नौला अब क्रान्ति पे पैला, चौतर्फ फोहर हटाई मैला, चौतर्फ फोहर हटाई मैला। बालेर बत्ती अब देशमा यो, गाडेर खम्बा सबतर्फ नै पो। मेची महाकाली पुगे छिटो झन्, यो साथ तिम्रा जनता सबै छन्। यी साथ तिम्रा जनता सबै छन्। अप्ठ्यारो भयो कि हुन् साथ दिने पूर्वतिरै रमाई, छन् साथ दिने पूर्वतिरै रमाई, अर्का बने पश्चिम एक आई। त्यस्तै भए जन्म यहाँ रहेर, सम्पूर्ण निर्वाचित आज धेर, सम्पूर्ण निर्वाचित आज धेर। सिद्धान्त पार्टी सबका छ राम्रा, उल्टो छ गर्ने व्यवहार हाम्रा। नेता बने लुब्ध लुटेर खाने, भागी कहाँ यी जनता छ जाने। नेता बने लुब्ध लुटेर खाने, भागी कहाँ यी जनता छ जाने। पार्टी निकम्मा यिनले बनाए, ब्वाँसा र स्याल बनी गनाए। लड्छन् सधैँ न्यार र ङुर्र गर्दै, छाती लुछी देशभरि चिथोर्दै। लड्छन् सधैँ न्यार र ङुर्र गर्दै, छाती लुछी देशभरि चिथोर्दै। आएर केही अब गर्नु पर्छ, ल्याएर नौला नीति छर्नु पर्छ। बालेर बत्ती सबतर्फ आज, नेपालका भित्र सदैव माझ। बालेर बत्ती सबतर्फ आज, नेपालका भित्र सदैव माझ। नेता हिँडे मार्ग स्वयं समाई, चौतर्फमा मार्ग दियो जलाई। प्यारो बने यी जनता सबैका, हुने सधैँ साथ यिनी तिनैका। प्यारो बने यी जनता सबैका, हुने सधैँ साथ यिनी तिनैका, हुने सधैँ साथ यिनी तिनैका। हस्, धन्यवाद बहिनी।
धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु, कार्यक्रममा जोडेर यो मिठो रचना सुन्ने अवसर दिनुभयो। साथै यहाँको रचना सुनेर प्रतिक्रिया दिनुहुने साहित्यिक मनमुटुहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु।
सर्वप्रथम त मलाई कार्यक्रममा जोड दिएकोमा बहिनीप्रति कार्यक्रमप्रति आभारी छु र हृदयदेखि नै हार्दिक नमन गर्दछु। मेरो रचना सुनेर अमूल्य सुझाव दिनुहुने आदरणीय स्रष्टाहरूलाई हृदयदेखि नै हार्दिक नमन गर्दै यसमा भएका कमी कमजोरी औँलाएको भए हर्षले दूर गर्नुहुन्छ भन्दै स्रष्टाहरू लाइनमा हुनुहुन्छ, सबै स्रष्टाहरूलाई जोडौँ, सबै स्रष्टाहरूका भावना बुझौँ भन्दै बिदा हुन चाहन्छु। जय साहित्य, मङ्गलमय शुभरात्रि, शुभ।
हुन्छ दाजु, शुभरात्रि, शुभ पल। धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रममा जोडिएर यो मिठो रचना सुन्ने दिनुभयो। त्यसै गरी म यहाँ लोचन फुलको थुङ्गा दाजुलाई एडिङ गर्न गइरहेको छु। कृपया उहाँले कल आए नआएको जानकारी गराइदिनु होला दाजु। नमन दाजु, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ।
नमस्ते बहिनी, साहित्यिक अभिवादन। यहाँ चाहिँ दुई हातले नमस्कार गरौँ भनेको चाहिँ देखाएन चाहिँ, एक हातको नमस्कार स्वीकार गर्नु होला। बहिनीको कार्यक्रम सबै भव्य एकदमै पृथक भइराखेको छ। बहिनीलाई शरीर आभार। सँगै चाहिँ म एकदमै पुरानो गजल लगभग 12 वर्षभन्दा अगाडि लेखिएको एउटा म गजल के हो कस्तो भन्दा भन्दै चाहिँ अलिअलि चाहिँ त्यो गजलमा चाहिँ पाइला चाल्ने बेला चाहिँ एउटा लेखिएको 4 शेरको चाहिँ म चाहिँ सुनाउने छु है।
हुन्छ।
हुन त म अझै गजल सिक्दैछु। यो साहित्यिक यात्रा भनेको चाहिँ मलाई लाग्छ म कहिल्यै चाहिँ पूर्ण सिकौँला जस्तो लाग्दैन, हर दिन चाहिँ नयाँ हुन्छ चाहिँ। यहाँ चाहिँ यो सिक्दै जाँदा सिक्दै जाँदा जति नै सिक्यो त्यति नै अप्ठ्यारो चाहिँ परिस्थिति आउँदो रहेछ बुझ्दै जाँदा चाहिँ आजको पिरियडमा आइपुग्दासम्म। तर चाहिँ धेरैभन्दा धेरैभन्दा अगाडि चाहिँ म 9मा पढ्दाखेरि एउटा लेखेको थियो गजल, दया पिपलतोला मावि लुङ्गा अछाममा पढ्दाखेरि चाहिँ एउटा लेखिएको थियो यो गजल चाहिँ रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र दिपायलबाट चाहिँ कार्यक्रम सङ्गालोमा पहिलोपल्ट चाहिँ कुनै एउटा रेडियो कार्यक्रममा वाचन भएको गजल पनि यही थियो मेरो चाहिँ, म त्यही सुनाउने छु। बाटोभरि फुलै छर्छु तिमी आउने भए, बहिनी बाटोभरि फुलै छर्छु तिमी आउने भए, खुसी नै खुसीले मर्छु तिमी आउने भए। बाटोभरि फुलै छर्छु तिमी आउने भए, खुसी नै खुसीले मर्छु तिमी आउने भए। आखिर मिठो मिलन हो तिम्रो मेरो प्रेम, आखिर मिठो मिलन हो तिम्रो मेरो प्रेम, आखिर मिठो मिलन हो तिम्रो मेरो प्रेम। साँच्चै नै असलै गर्छु तिमी आउने भए, खुसी नै खुसीले मर्छु तिमी आउने भए। रमाएकै राम्रो आखिर फुलमा भमरा, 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 लेकबाट बेसी झर्छु तिमी आउने भए, साँच्ची नै अलगै गर्छु तिमी आउने भए। जिन्दगीमा आँधी आए नि तुफान आए नि, जिन्दगीमा आँधी आए नि तुफान आए नि, जिन्दगीमा आँधी आए नि तुफान आए नि, कसम तिम्रै पछि पर्छु तिमी आउने भए, लेकबाट बेसी झर्छु तिमी आउने भए। साह्रै नै प्यासी छ नि बिचरा यो फुलको थुङ्गा, साह्रै नै प्यासी छ नि बिचरा यो फुलको थुङ्गा, नजिक नजिक सर्छु तिमी आउने भए, कसम तिम्रै पछि पर्छु तिमी आउने भए। रमाएकै राम्रो आखिर फुलमा भमरा, रमाएकै राम्रो आखिर फुलमा भमरा, लेकबाट बेसी झर्छु तिमी आउने भए। आखिर मिठो मिलन हो तिम्रो मेरो प्रेम, आखिर मिठो मिलन हो तिम्रो मेरो प्रेम, साँच्चीकै अलगै गर्छु तिमी आउने भए।
बाटोभरि फुलै छर्छु तिमी आउने भए, बाटोभरि फुलै छर्छु तिमी आउने भए, खुसी नै खुसीले मर्छु तिमी आउने भए, खुसी नै खुसीले मर्छु तिमी आउने भए। सायद त्यति बेलाको रियल थियो कि मलाई थाहा भएन, तर धेरै पुरानो रचना हो। धन्यवाद।
एकदमै मिठो रचना सुन्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु। साथै यहाँको रचना सुनेर प्रतिक्रिया दिनुहुने साहित्यिक मनमुटुहरू केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु।
धन्यवाद। सम्पूर्ण साधक मनमुटुहरूले अहिलेसम्म कार्यक्रम लामो समय अवधिसम्म हेरेर जोडेर चाहिँ सधैँ नै दैनिक साथ दिइरहनु भएको छ। उहाँहरू सबै साधक मनमुटुहरूमा सहित आभार व्यक्त गर्दै आउँदा दिनहरूमा पनि यो कार्यक्रम यसरी नै सधैँ नै चलिरहनेछ। हजुरहरूले देखाउनु भएको माया ममता यो स्नेह सधैँ रहिरहोस् भन्दै बहिनी म पर्दा पछाडि है त। शुभरात्रि।
हुन्छ दाजु, शुभरात्रि, शुभ पल। धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु, कार्यक्रममा जोडिएर यो मिठो रचना सुन्ने अवसर दिनुभयो। त्यसै गरी म यहाँ चेतराज पनेरू दाजुलाई एडिङ गरिरहेको छु। उहाँलाई आजको कार्यक्रमको लास्ट मनमुटुको रूपमा उपस्थिति गरिरहेको छु। नमन दाजु, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ।
जोड्नुभयो, धेरै खुसी लाग्यो। आज
आराम?
एकदमै ठिक छु। आफू सन्चै हुनुहुन्छ?
म नि एकदम ठिक छु दाजु। हुन्छ
धेरै दिनपछि प्रस्तुत हुन पाएर आज मेरो पालो होला कि जस्तै लागेर कल मागेको हो र कल पनि लाग्यो। एकदम धन्यवाद छ, आभारी छु।
हुन्छ दाजु।
मैले आज एउटा पुरानो रचना ल्याएर राखेको छु, त्यति खासै सकारात्मक त छैन तर गाइहालौँ। यो जोगी देश बनाऊ भन्ने शीर्षकको कविता छ। खेली खेल अनेक शब्दहरूको रोपेर दुशासन, के के नै बिरुवा बढेर रसिलो पाक्ला कि खैरासन। जाली शोषक खोजी हेर सबलौ कुन ठाउँमा छैन र, आफ्नै बीच दलाल शासकहरू खेल खेल्दछन् होइन र। सामन्ती म त देख्दछु बुझ सके प्रत्येक नै भेषमा, स्वामी भइकन बुर्जुवा जलपका देख्दैछु यो देशमा। हत्यारा कति छन् त हिंसक बनी जातीय संस्कारले, कोही छन् धनले त स्वार्थ बसले, कोही अहंकारले। झुटा बात गरेर ठग्न नसकी हल्ला गरी दिन दिन, आफ्नै दोष देखिँदैछ सहजै देखिन्न आफै किन। डाकु तस्कर चोर जाली फटाहा तिम्रै भए चाकर, जस्तो नाच नचाउँछौ खुसी भई नाच्छन् सजी खाकर। साँच्चै देश सजाउने मन भए जोगी भई आउन, निर्धाका घरमा पसेर बलियो नीति कुनै ल्याउन। पहिले नीति बनाऊ सुन्दर सके सिद्धान्त हो शाश्वत, यस्तो धर्म हवस् जहाँ जनमा आस्था जमोस् है स्वतः। कानुनै बलियो भएन कसरी होस् राज्य सञ्चालन, आस्था पूर्ण जग्गा हुन्छ अनि पो कानुनको पालन। आफै आफ्नो देश बनाउनु सब मिली पहिले कुरा जान्नु छ, त्यागी जोगी भएर बस्नु छ बुझी सिद्धान्त यो मान्नु छ। जो त्यागी हुन सक्छ राजा उसले मात्रै गरोस् ठान्दछु, भोगी दूर हुन् गरून् अरू कुनै सत्कर्म नै मान्दछु। सच्चा शान्ति हुने सबै सुख हुने सत्मार्ग पहिल्याउन, राम्रो देश बनाउने छ कि कुनै सक्छौ भने आउन। राम्रो देश बनाउने अरू कुनै सक्छौ भने आउन। धन्यवाद, एकदम धन्यवाद। जोडिदिनु भयो यो कविता अब कस्तो भयो, यस्तै यस्तै भएछ। हार्दिक धन्यवाद।
दिन चाहन्छु दाजु, कार्यक्रममा जोडिएर यो मिठो रचना सुन्ने अवसर दिनुभयो।
साथै यहाँको रचना सुनेर प्रतिक्रिया दिनुहुने साहित्यिक मनमुटुलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु।
एकदम एकदम धन्यवाद। पहिले त म यहाँलाई आभार व्यक्त गर्न चाहन्छु र मलाई हौसला बढाउनका लागि मिठा मिठा प्रतिक्रियाहरू जनाइदिनु भएको छ। म हार्दिक नमन र आभार व्यक्त गर्न चाहन्छु र पर्दा पछाडिबाट म नजिकै छु र अन्तसम्म साथ दिइरहनेछु। धन्यवाद, हार्दिक नमन।
हुन्छ दाजु, शुभरात्रि, शुभ पल। धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु, कार्यक्रममा जोडिएर यो मिठो रचना अवसर दिनुभयो। आगामी बसाइमा पनि यहाँहरूबाट यस्तै यस्तै रचनाको अपेक्षा राखेका छौँ। अब भने करिब 1-1.5 घन्टाको लामो समय अवधिलाई पार गर्दै म कार्यक्रमको अन्त्यतर्फ आइसकेकी छु। यति बेलासम्म मलाई निहालेर साथ दिनुहुने, लाइभलाई सेयर गरेर मिठा मिठा प्रतिक्रियाहरू दिएर साथै कलमा जोडिएर प्रत्यक्ष रचना वाचन गर्नुहुने साहित्यिक मनमुटुहरूलाई म एकमुष्ट धेरै धेरै आभार व्यक्त गर्दै यहाँहरूबाट ओझेल हुन चाहन्छु। शुभरात्रि, शुभ पल।